2066 साल चैत 6 गते शुक्रबार दिउँसो 4 बजे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा मन्त्री परिषद बैठक बसेको थियो। यो बैठकको अध्यक्षता गरेका थिए तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले। यो दिन पतञ्जलीले हदबन्दी छुटको जग्गा बेच्न पाउने निर्णय मात्रै भएको थिएन, योभन्दा अर्को ठूलो राष्ट्रघातको प्रयास भएको सप्रमाण आजको भिडियोमा देखाउँदैछु। यदि त्यो निर्णयमा तत्कालै सर्वोच्च अदालतले अंकुश लगाइदिएको थिएन भने अहिले तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल, तत्कालीन परराष्ट्रमन्त्री सुजता कोइराला लगायतका पात्रहरू जेल पुगिसकेका हुन्थे। आउनुहोस् 2066 साल चैत 6 गते भएको त्यो राष्ट्रघात निर्णयबारे चर्चा गरौँ। नमस्कार, म टेकमान शाक्य। यो भिडियोको सर्वाधिकार nepalesetimes.com मा सुरक्षित छ। तपाई अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। 2066 साल चैत 6 गतेको मन्त्री परिषद बैठकले गरेको बुँदा नम्बर 6 को यो निर्णयका कारण तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। बुँदा नम्बर 6 मा पतञ्जलीले हदबन्दी छुटको जग्गा बेच्न पाउने निर्णय गरिएको देखिन्छ। यो भिडियोमा हामी पतञ्जलीको जग्गा प्रकरणबारे चर्चा गर्ने छैनौँ। आजको भिडियोमा त्यही दिन भएको योभन्दा अर्को ठूलो राष्ट्रघात निर्णयबारे चर्चा गर्दैछौँ। बुँदा नम्बर 3 मा मेसिन रिडेबल पासपोर्टको विषयमा निर्णय गरिएको देखिन्छ। त्यतिबेला परराष्ट्र मन्त्री थिइन् सुजता कोइराला। सुजता कोइराला जसले तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको अनुमति लिएर एउटा राष्ट्रघात प्रस्ताव पेश गरेकी थिइन्, जुन प्रस्ताव भारतलाई खुसी बनाउनका लागि प्रेरित भएको देखिन्छ, जहाँ लेखिएको छ मेसिन रिडेबल पासपोर्ट एमआरपी का सम्बन्धमा निर्णय गर्ने विषयको परराष्ट्र मन्त्रालयको 2066 साल चैत 3 को प्रस्ताव मेसिन रिडेबल पासपोर्ट एमआरपी का सम्बन्धमा भारत सरकारसँग द्विपक्षीय समझदारी गरी आवश्यकता अनुरूप छपाउने र यस सम्बन्धी समझदारी पत्रमा परराष्ट्र मन्त्रालयका सचिवले हस्ताक्षर गर्ने। मेसिन रिडेबल पासपोर्ट जस्तो संवेदनशील विषयमा यसरी कुनै एउटा देश नै तोकेर मन्त्री परिषद बैठकले निर्णय गर्न मिल्ने थियो कि थिएन? कि त्यतिबेला तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाललाई पदको महिमत्ता थियो, निर्णय जे गर्दा पनि हुन्छ भन्ने लागेको थियो? सुजता कोइरालाले तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालसँग स्वीकृति लिएर नै यस्तो विवादास्पद निर्णय गरेको देखिन्छ। यो निर्णयमा त्यसपछि के भयो त, त्यसबारे पनि चर्चा गर्छौँ। त्यसअघि त्यही दिनको अर्को निर्णयलाई पनि हेरौँ, जुन दिन एमआरपी छपाई सम्बन्धी 3वटा बुँदामा निर्णय गरेको देखिन्छ। बुँदा नम्बर 4 मा तत्कालीन माधव नेपाल नेतृत्वको मन्त्री परिषद बैठकले अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओलाई देखाएर एमआरपी छपाईको काम भारतलाई दिने निर्णय गरेको देखिन्छ, जहाँ लेखिएको छ परराष्ट्र मन्त्रालयले भारतसँग मेसिन रिडेबल पासपोर्ट एमआरपी छपाई गर्न वार्ता गरी प्रस्ताव समेत लिइसकेको भनी मन्त्री परिषदमा प्रस्ताव पेश गर्न आएको तथा अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको निर्णय अनुसार 1 अप्रिल 2010 देखि एमआरपी जारी गर्नुपर्ने बाध्यात्मक स्थिति भएको र सो कार्यमा धेरै ढिलाइ भएको हुँदा विशेष परिस्थिति उत्पन्न हुने भएकोले यस परिस्थितिलाई ध्यानमा राखेर एमआरपी सम्बन्धमा नेपाल सरकारले गरेको निर्णय सम्मानित समितिको जानकारीको लागि अनुरोध गर्ने। यो निर्णयमा भनिएअनुसार एमआरपी छपाई गर्न ढिलाइ भएको बाध्यात्मक स्थितिलाई देखाइएको छ। त्यस्तो बाध्यात्मक स्थिति के थियो माधव कुमार नेपाल नेतृत्वको सरकारलाई? यो कुनै रातारात निर्णय गराउनु पर्ने अवस्था त देखिँदैन। सन् 2005 देखि नै एमआरपी छपाईको काम गर्नुपर्ने थियो। 5 वर्षसम्म ढलेको सिन्को नबाँच्ने अनि अन्तिम अवस्थामा आएर सेटिङमा भारतलाई एमआरपी छपाउन दिएर राष्ट्रघात गर्न पाइन्छ? पाइँदैन, पटक्कै पाइँदैन। एमआरपी छपाईकै सवालमा त्यो दिनको मन्त्री परिषद बैठकले पाँचौं बुँदामा समेत अर्को निर्णय गराएको देखिन्छ, जुन बुँदामा 5 वर्षसम्म एमआरपी छपाईको प्रक्रिया अघि बढ्न नसकेकोमा चिन्ता व्यक्त गरिएको छ। लेखिएको छ सन् 2005 देखि नै मेसिन रिडेबल पासपोर्ट एमआरपी सम्बन्धी कार्य सुरु गरी 1 अप्रिल 2010 भित्र परराष्ट्र मन्त्रालयले एमआरपी जारी गर्नुपर्नेमा के कति कारणले सो कार्य हुन सकेन, सो सम्बन्धमा परराष्ट्र मन्त्रालयसँग जानकारी माग गर्ने। त्यतिबेलाका प्रधानमन्त्री माधव कुमार नेपाल अनि परराष्ट्र मन्त्री सुजता कोइरालाहरूलाई अलिकता पनि लाज छ कि छैन? सिधै आफ्नो भयभरको डाटा भारतलाई सुम्पनका लागि यस्तो गरिएको थियो भने भइहाल्यो नि। 5 वर्षसम्म प्रक्रिया नै सुरु नगरेर अनि अन्तिम समयमा आएर छपाईको काम भारतलाई दिने निर्णय गराएर यो कुन हदसम्मको राष्ट्रघात गर्न खोजिएको थियो? उनीहरूलाई त्यतिबेला न त सार्वजनिक खरिद ऐनको मतलब थियो, न त ऐन नियम र कानुनको नै। राष्ट्रघात भए होस् बालै फरर, तर आफ्नो सत्ता जोगाउनका लागि भारतलाई खुसी पार्न यो हदसम्मको राष्ट्रघातको प्रयास गरिएको थियो भने भइहाल्यो नि। मन्त्री परिषद बैठकबाट यस्तो राष्ट्रघात निर्णय गराउन तत्कालीन परराष्ट्र मन्त्री सुजता कोइरालाले कुन हदसम्मको दौडधुप गरेकी थिइन् भन्ने बारे अब चर्चा गर्छौँ। एमआरपी छपाईको काम भारतलाई दिने निर्णय मन्त्री परिषदबाट पारित गराउनुभन्दा पहिले परराष्ट्र मन्त्रालयले एमआरपी भारतलाई दिन भन्दै सार्वजनिक लेखा समितिलाई पत्र नै लेखेको थियो। पत्रको आशय छिटो एमआरपी मुद्रण गर्न भारत सरकारको स्वामित्वमा रहेको Security Printing and Minting Corporation of India Limited भन्दा अर्को विकल्प छैन भनेर लेखालाई प्रभावित पार्न खोज्नु थियो। त्यसअघि परराष्ट्र मन्त्री कोइरालाले लेखा समिति अध्यक्ष रामकृष्ण यादवलाई समेत लिएर 14 दिने युरोप भ्रमण गएकी थिइन्। राष्ट्रसङ्घीय मानवाधिकार परिषद भेलामा भाग लिन जानु पूर्व परराष्ट्र मन्त्री कोइरालाले मन्त्री परिषदबाट निर्णय गराएर भारतलाई नै एमआरपी मुद्रणको जिम्मा दिएरै छाड्ने दावी गरेकी थिइन्। नोट, टिकट र पासपोर्ट जस्ता सुरक्षासँग सम्बन्धित सामग्री विश्व र क्षेत्रीय राजनीतिमा प्रभाव भएका र निकट छिमेकी मुलुकलाई छाप्न नदिने अन्तर्राष्ट्रिय चलन छ। तर सुजता कोइरालाहरूले मन्त्री परिषद बैठकबाटै निर्णय गराएर भारतसँग रातारात सम्झौता समेत गराएकी थिइन्। यो हदसम्मको दौडधुप केका लागि थियो? किन भारतलाई नै दिनुपर्ने? अनि सुजता कोइरालाहरूले भन्ने बित्तिकै मान्नै पर्ने बाध्यता माधव कुमार नेपालहरूलाई के थियो? घटनाक्रमले यो निकै ठूलो राष्ट्रघातको प्रयास थियो भन्ने देखाउँछ। सरकारले सार्वजनिक खरिद ऐन लत्याउँदै भारतलाई राहदानी छाप्न दिने सम्झौता गरेपछि माओवादी यसको विपक्षमा उत्रिएको थियो। उसले राष्ट्रिय सुरक्षामा गम्भीर असर पर्ने बताउँदै नेपाल बन्दसम्मका कार्यक्रमहरू घोषणा गरेको थियो। एमालेका सभासदहरू आफै यो विषयमा विभाजित रहे। सरकार विरुद्ध हस्ताक्षर अभियान समेत एमाले भित्रै चलेको थियो। त्यसमाथि माओवादीको कडा विरोधले भारतमा छाप्ने भनिएको एमआरपी विरुद्ध बलियो जनमत तयार भयो। नेपालको कूटनीति र राजनीति दुवैलाई यो प्रकरणले नङ्ग्याउने काम गरेको थियो। अन्ततः चर्को विरोधपछि एमआरपी छपाईको जिम्मा भारतलाई दिने सम्बन्धी सम्झौता रद्द हुन पुग्यो। तत्कालीन माओवादीको कडा विरोध संसदको सार्वजनिक लेखा समितिदेखि आफ्नै पार्टीभित्रबाट समेत निन्दा हुन थालेपछि तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले आपतकालीन मन्त्री परिषद बैठक बोलाएर भारतसँगको सम्झौता रद्द गराएका थिए। सर्वोच्च अदालतले पनि मेसिन रिडेबल पासपोर्ट एमआरपी छाप्न भारतीय कम्पनीलाई दिने निर्णय तत्काल कार्यान्वयन नगर्न सरकारलाई अन्तरिम आदेश दिएको थियो। आदेशमा मन्त्री परिषदबाट भएको चैत 6 गतेको निर्णय एवं चैत 10 को सम्झौता समेतका कार्यहरू तत्काल कार्यान्वयन नगर्नु नगराउनु भनिएको छ। सरकारले सार्वजनिक खरिदको नियम पालना नगरी र संसदको सार्वजनिक लेखा समितिको निर्देशन समेत उल्लङ्घन गर्दै भारतसँग एमआरपी मुद्रण सम्बन्धी सम्झौता गरेकोमा सर्वोच्च अदालतले यस्तो आदेश दिनु परेको थियो। यो प्रकरणमा सार्वजनिक लेखा समितिमा त्यतिबेला तारन्तार बैठक बसालिएको थियो। समितिको बैठकमा तत्कालीन प्रधानमन्त्री माधव नेपालले राजनीतिक र कूटनीतिक दबावका कारण भारतलाई एमआरपी छाप्न दिनु परेको बताएका थिए। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाललाई त्यस्तो के राजनीतिक र कूटनीतिक दबाव थियो होला? कतै एमआरपी छपाईको जिम्मा हामीलाई नदिने हो भने तेरो कुर्सी भाँचिदिन्छु भनेको थियो कि भारतले? कतै एमआरपी छपाईको जिम्मा दिएमा ठुलै स्वार्थ पूरा गरिदिन्छु भनेको थियो कि भारतले? त्यति बेलाको राजनीतिक र कूटनीतिक दबाव के थियो? उनै माधव नेपाल र सुजता कोइरालाहरूले नै जानुन्। यो प्रकरणमा भारतसँगको सम्झौता रद्द भएसँगै पछि सरकारले प्रतिस्पर्धात्मक विधि मार्फत फ्रान्सको ओफ्थ कम्पनीलाई एमआरपी छपाईको ठेक्का दिएको थियो। भारतको कम्पनीलाई एमआरपी छाप्न दिने मन्त्री परिषदको निर्णय तीव्र विवादको घेरामा परेपछि परराष्ट्र मन्त्रालयले 45 दिने खुला विश्वव्यापी टेन्डर आह्वान गरेको थियो। अब यहाँनिर यस्तो राष्ट्रघात निर्णय गरेको दिन मन्त्री परिषद बैठकमा को को सहभागी थिए त? उनीहरू पछि कुन कुन काण्डमा जोडिएका छन् त्यो लिस्टलाई पनि हेरौँ है त। बैठकमा उपस्थित लिस्टको पहिलो नम्बरमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको नाम छ। उनी विरुद्ध पतञ्जलि जग्गा घोटाला प्रकरणमा भ्रष्टाचारको मुद्दा लागेको छ। त्यो दिनको बैठकमा सहभागी अर्का पात्र उप प्रधानमन्त्री विजय कुमार गक्सेदार, जसले ललिता निवासको जग्गा घोटाला गरेको आरोप छ। अर्की उप प्रधानमन्त्री सुजता कोइराला, जसले त्यही दिन मेसिन रिडेबल पासपोर्ट भारतलाई दिन त्यो हदसम्मको बवन्डर मचाएकी थिइन्। पतञ्जलि जग्गादेखि एमआरपी छपाईको जिम्मा भारतलाई दिने निर्णय गराउन बसेको त्यो दिनको बैठकमा तत्कालीन मन्त्रीहरू विद्यादेवी भण्डारी, शरदसिंह भण्डारी, भीम रावल, सर्वेन्द्रनाथ शुक्ल, राजेन्द्र महतो, सुरेन्द्र पाण्डे, प्रकाश शरण महत, शङ्कर पोखरेल, मिनेन्द्र रिजाल, रकम चेङजङ, पूर्णबहादुर शेर्पा लिम्बू, उमाकान्त चौधरी, जिउँदै मान्छेलाई इँटा भट्टीमा जलाएको आरोप लागेका मोहम्मद अफ्ताब आलम, रविन्द्र श्रेष्ठ, डम्बर श्रेष्ठ, दीपक बोहरा, महेन्द्र प्रसाद यादव, मृगेन्द्र कुमार सिंह, गणेश तिवारी, लक्ष्मणलाल कर्ण, सर्वदेव प्रसाद ओझा र राज्य मन्त्री इन्द्रप्रसाद ढुङ्गेल थिए। यही दिन मन्त्रीपरिषद बैठकले अर्को निर्णय पनि गरेको थियो, त्यो हो सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद गर्ने। निर्णय नम्बर 8 मा लेखिएको छ, नेपाल राष्ट्र बैङ्कबाट चलन चल्तीमा ल्याउने नोट, राहदानी, प्रश्नपत्र लगायतका सुरक्षाका दृष्टिकोणबाट संवेदनशील मानिने विभिन्न छपाईका कामहरू विदेशमा हुने गरेको सन्दर्भमा सेक्युरिटी प्रिन्टिङ प्रेस स्थापना गर्न सैद्धान्तिक स्वीकृति दिने। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको अध्यक्षतामा बसेको 2066 साल चैत 6 गतेको त्यो बैठकले गरेको निर्णयका आधारमा अहिले माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा लागेको छ भने त्यही दिनको निर्णयले तत्कालीन समयमा माधव कुमार नेपाल नेतृत्वको सरकारमाथि गम्भीर प्रश्न उठाएको थियो। यदि त्यस बखत सर्वोच्चले अन्तरिम आदेश जारी गरेको थिएन, तत्कालीन माओवादी समेतले विरोध जनाएको थिएन भने सार्वजनिक खरिद ऐन लत्याएर सिधै भारतले छपाईको काम अघि बढाएको हुने थियो। त्यहाँ ठुलै आर्थिक चलखेलको प्रयास हुन्थ्यो। अन्ततः ढिलो चाँडो तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल, परराष्ट्र मन्त्री सुजता कोइरालाको हातमा हतकडी लाग्न सक्थ्यो। जे होस्, त्यसबेला सर्वोच्च अदालतले नै माधव नेपालहरूको हातमा हतकडी लगाउनबाट बचाएको देखिन्छ। त्यतिबेला सुजता कोइरालालाई जोगाउनको लागि उनका बुबा गिरिजा प्रसाद कोइरालाले पनि निकै दौडधुप गरेका थिए। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तलको कमेन्ट बक्समा लेखिदिनुहोला। हामीसँग जोडिन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नमस्कार।